जुन क्रिस्चियनले चाहिँ यस्तो टेक्निक जानेको हुन्छ त्यसको लागि मात्रै मजा हो, तर प्रभुको वचन नपत्याउनेले त फेरि घरमा गएर त्यही कुरै गर्छ। भन्यौँ भोलिकोलाई भोलि भन्दैछ, तर भोलि आउने बित्तिकै आज भन्छौँ। अब हिब्रूको किताब 3 अध्यायको 13 पदले के भन्छ पढ्नुहोस्।
तर जबसम्म आज भनिन्छ,
आज भनेको 12 घन्टा याद गरिराख्नुहोस्।
तबसम्म दिनहुँ एक अर्कालाई अर्ती देऊ र पापको छलद्वारा तिमीहरूमध्ये कोही कठोर नबनू।
अर्ती दियो हो। अब पापमा भित्र के हालेर ल्याउँदो रहेछ? छल भन्नुहोस्, छल। पाप ल्याएको हुन्छ तर हुँदैन उता, मलाई टाउको दुखेको छ, न चुप लागेर मलाई सुत्नु दियो भने होला नि त। तर त्यति मात्रै गरिदियो भने उसको ड्युटी पुरा भयो, कठोर भयो अरे हृदय। के भयो अरे? त्यो त कठोर नभन, नबन, सरी सरी मैले बोल्न जानिनँ भनेर सरी भनेर फकाएर माफ माग्यो भने चाहिँ हिसाब किताब मिल्यो। माफ मागेन भनेदेखि चाहिँ बस शैतान सक्सेस भयो। जसको मान्छेले सर्काउँथ्यो अरे, तर एक दिन मर्नुभन्दा एक दिन राति अगाडि बुढीसँग ठुस्केको थियो अरे, बुढीलाई सरी भनेन अरे, माफ मागेन अरे, अनि राति नै हार्ट एट्याक भएर मरेछ अरे। कहाँ जान्छ उसको आत्मा भन्नुहोस्? सिन्सियरली भन्नुहोस् त किन कसरी जान्छ? आउनुहोस्। किन बाइबलमा कैन र हाबिल प्रभुलाई भेटी चढाउन आयो, अनि प्रभुको वचनमा लेखेको छ प्रभुले कैनलाई ग्रहण गर्नु भएन। सबजनाले सुन्नुहोस् है राम्रो, कैनलाई ग्रहण गर्नु भएन अनि भेटीलाई ग्रहण गर्नु भएन भनेर लेखेको छ। फेरि त्यस्तै प्रकारले प्रभुले हाबिललाई ग्रहण गर्नुभयो, त्यस कारणले गर्दा भेटीलाई ग्रहण गर्नुभयो भनेर लेखेको छ। त्यसको मतलब चाहिँ भेटीभन्दा ठुलो चाहिँ व्यक्ति हो। के हो? भेटी चढाउने व्यक्ति हो। म तपाईँको घरमा आएँ, एकदम दामी खिर पाकेको रहेछ, पुडिङ एकदम दामी, 12 बजीदेखि मधुरो आगो गरेर पकाएको अरे, अग्लो दुधमा पकाएको अरे, एकदमै दामी, नेपालबाट चामल ल्याएर के पकाएको भन्नुहोस्? खिर। अनि तपाईँ र मलाई बोलाएर त्यो दिदीले घरमा खिर खान आउनुहोस् है भनेर, अनि बेलुका सबै हामी हेरिरहेको थियो, झर्को थाल पनि निकाल्यो। त्यहाँदेखि त खिर पस्किने बेलामा त उहाँले नाक कोट्याएर, के कोट्यायो भन्नु सबजना भन्नुहोस् न, अनि कान पनि कोट्याएर हो, अनि हाच्छ्यौँ पनि गरे अरे हो। त्यहाँदेखि त अन्त यस्तो यस्तो पनि गरे अरे, यहीँ दल्यो कि दलेन? त्यहाँदेखि कुनै के पनि अचार पनि हाल्यो, कुनै के पनि हालेर खिर पनि पस्केर ल्यायो भने चाहिँ खिर चाहिँ दामी हो कि होइन भन्नुहोस्? तर के चाहिँ अशुद्ध भयो? हात अशुद्ध भयो, मान्छे अशुद्ध भयो। त्यस्तै प्रकारले हामीले कुनै पनि सेवा गर्नुभन्दा अगाडि हामी व्यक्ति विशेष चाहिँ पहिला चोखो हुनुपर्छ। त्यसले गर्दा भन्दैछ यहाँनिर, अब पढ्नुहोस् 23 पद। त्यसले गर्दाखेरि अब बुढीले उता फर्केर सुत्यो, त्यतिकै भुस्सै निदाएछ। के गरेछ? राति नै बुढी हार्ट एट्याक भएर मरेको चाहिँ यति राम्रो थियो, यति जेनरस थियो, याद गर्नुहोस्। तर बुढालाई एउटा माफ नदिँदाखेरि प्रभुले उसलाई माफ दिँदैन भन्दैछ। माफ दिएन भनेदेखि त्यो मान्छे एउटा पापले गर्दा पनि नरक त्यस्तो प्रकारको हो। त्यसले गर्दा यहाँ अहिले मैले कुन चाहिँ किताब भने एफिसीको पत्री 4 अध्यायमा। अनि अब बाइबल चाहिँ मान्छेले जहिले भन्छ नि, बाइबल चाहिँ 5 किलोको बोकेर हिँड्छ हो, तर माफ चाहिँ कसैलाई दिनु चाहँदैन। एफिसीको पत्री 4 अध्यायको यो पढ्नुहोस् त 26 र 27 पद।
रिसाऊ तर पाप नगर।
नगर,
घाम अस्ताउनुभन्दा पहिले तिमीहरूको क्रोध नहोस्,
त्यो गरेन भने चाहिँ के हुन्छ? 27 पद
न त शैतानलाई ठाउँ नै देऊ।
शैतानले कति जग्गा पायो त्यहाँ यति, सबैजना यति भन्नुहोस् त, यति जग्गा पायो, कसले जान्दछ? त्यसले गर्दा हामीहरूको जिन्दगीमा कहिले पनि मृत्युले घन्टी बजाउँदै आउँदैन, नोटिफिकेसन पठाउँदैन। संसारमा हामी मर्दाखेरि अचानक नै मर्छौँ। इभन बिमार भएर क्यान्सर लागेर डक्टरले नै हामीलाई टाइम दिएको छ भने त्यो टाइमभित्र या त अगाडि पछाडि मर्छ, कति बेला मर्छ मर्छ थाहा हुँदैन। शैतानलाई ठाउँ नदेऊ भन्दैछ हो। आज अलिकति कति बेलासम्म हेर्नु, अलिक लामो हेर्दा हुन्छ आज, यता अनुमति। आज कोही बिमारी त छैन होला नि। अब किन भर्खर मैले यहाँ भूमिका बाँध्दैछु, मलाई मनमा त्यस्तो आउँदैछ हो। अब त्यसले गर्दा अरबको डेजर्टमा, अरबको मरुभूमिमा एउटा मान्छे ऊँट लिएर जाँदै रहेछ। अब अरबमा त के भन्छ, दामी दामी गाडी जाँदैन, ऊँट जान्छ नि त। ऊँटमा चढेर दिनभरि बलुवामा यात्रा गर्दै गर्दै गएपछि बेलुका चाहिँ मालिकले सानो उसको टेन्ट बनाएछ अरे, अनि ऊँट चाहिँ बाहिर सुत्यो अरे। अन्त अरबमा चाहिँ अब डेजर्टमा दिउँसो गरम हुन्छ, राति शीतल चिसो हुन्छ। त्यसले गर्दा राति भएपछि त ऊँटले भने अरे मालिकलाई, मालिक मालिक तपाईँको टेन्ट तपाईँलाई बोकेर कति टाढादेखि म यहाँ आएँ, मलाई त बाहिर चिसोले मर्नु आँटेँ, म त कमसेकम तपाईँले मलाई ख्याल गर्नु पर्दैन भने अरे हो। यसको मनमा लाग्यो भने त हो, हे ऊँटले मलाई बोकेर ल्यायो, अनि के गर्नु त भनेर सोधे अरे ऊँटलाई क्या। सोद्धा अब ऊँटले भन्यो अरे, कमसेकम तपाईँको टेन्टभित्र यसो टाउको मात्रै हाल्नु दियो भने म भोलि बिहान फेरि तपाईँलाई बोकेर हिँड्नु सक्छु, मै चाहिँ भोलि बिहान मरिगएँ चिसोले भनेदेखि तपाईँलाई कसले लान्छ भनेर नि। अन्त भन्नु पनि ठिकै हो। अन्त उसको पालो त्यो चेन खोलेर त्यो टाउको चाहिँ हाल त उसो भने भनेर टाउको हाल्नु दियो अरे क्या। अनि टाउको हाले, अनि एकछिन पछाडि सुतेर 15 मिनट पछाडि यसो भन्यो अरे, अब विचार गर्नुहोस्, टाउको त तातो भयो, अलिकति घाँटी पनि तातो छ भने पो म तपाईँलाई भोलि बोकेर लान सक्छु, घाँटी त मेरो चिसो भएर कक्रेर जानु आँट्यो त, सास फेर्ने नली नै त्यही हो भने अरे हो। अन्त उसो भने हाल्न त अलिकति घाँटीमा हाल भन्थ्यो, घाँटीमा हालेर त्यसो गर्दै गर्दै अब उज्यालो त हुन आँट्यो अरे। अब तपाईँले मलाई यसो उँट भनेर माया गरेर अलिकति जिउ पनि घुसार्न दिनुभयो भने त तपाईँले त कसो मालिक र उँट त एउटै होइन, मैले तपाईँलाई बोकेर ल्याएको, ल अब निन्द्रा लट्ठा निन्द्रा ल त तपाईँ आज सर्नु त भनेर सर्यो अरे कि। बिहान उज्यालो हुँदाखेरि त उँट चाहिँ भित्र रहेछ अरे, मालिक बाहिर रहेछ। ब्याकबाइटिङ नगर्न भनेर मुख पनि स्टप गरिदिँदैन। त्यहाँबाट क्रिस्चियनले चाहिँ प्रभुलाई हेप्दै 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 जान्छ, ए केही पनि हुँदैन सर, ए केही पनि हुँदैन सर भनेर हेप्दै जान्छ। अझै हेल्थ पनि राम्रो हुँदै गयो, नोकरी पनि राम्रो हुँदै गयो भनेदेखि त झन् साह्रो हेप्न थाल्छ त्यहाँ प्रभुलाई, हेप्दै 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 डाँडा काटेको थाहा हुँदैन। तर यो चाहिँ अब जुन क्रिस्चियनले चाहिँ यस्तो टेक्निक जानेको हुन्छ त्यसको लागि मात्रै मजा हो, तर प्रभुको वचन नपत्याउनेले त फेरि घरमा गएर त्यही कुरै गर्छ। अब 3 अध्यायको 13 पद पढ्नुहोस्। आज भनेको 12 आवर्स, आज भनेको 12 घन्टा भन्नुहोस् त सबजनाले। आज कति तारिक हो कसरी भन्नुहोस् त? आज 20 तारिकको दिन चाहिँ 18 घन्टाको थियो भन्नुहोस् सबजनाले? थिएन। 18 घन्टाको थियो आज 20 तारिक। कति घन्टाको थियो? 12 घन्टाको मात्रै थियो। फेरि 21 तारिक कति घन्टाको हुन्छ? त्यो त भोलिलाई फेरि हामी आज भन्छौँ, आजलाई आज भन्यौँ, भोलिकोलाई भोलि भन्दैछ, तर भोलि आउने बित्तिकै आज भन्छौँ। अब हिब्रूको किताब 3 अध्यायको 13 पदले के भन्छ पढ्नुहोस्।
तर जबसम्म आज भनिन्छ
आज भनेको 12 घन्टा याद गरिराख्नुहोस्।
तबसम्म दिनहुँ एक अर्कालाई अर्ती देऊ र पापको छलद्वारा तिमीहरूमध्ये कोही कठोर नबनू।
अर्ती दियो हो। अब पापमा भित्र के हालेर ल्याउँदो रहेछ? छल भन्नुहोस्, छल। पाप ल्याएको हुन्छ तर राम्रै जस्तो हुन्छ। सुन्नुहोस्, अब मानिलिउँ म हिजोदेखि त्यही नमुना बताउँदैछु, एका दोस्रामा ठिक प्रकारले बोलेन अरे, बुढीको दिनभरि काम गरेर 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 थाकेको छ अरे, अझै नुनको चिया पनि बनाउन भने अरे। अनि बुढीले भने अरे कस्तो म त बुझ्दै बुझ्दैन हौ त्यो काम कस्तो थाकेको बेला त्यति मात्रै भन्यो, ठुसुक्कै कोही मन दुखाउने हुन्छ कि हुँदैन भन्नुहोस्? हुन्छ है, ठुसुक्कै मन दुखाएर अनि त्यहाँदेखि स्याट भएर घुटुक्कै गएर सुत्ने हुन्छ कि हल्ला नगरिकन आवाज पनि नउठाइकन गएर, तर रिसाएको हो चाहिँ खास हो मान्छे त्यस्तो सबै आदमको सन्तान त हो। अनि रिसाइसकेपछि त्यहाँबाट बुढाले भन्छ औ औ मुना मुना भनेर बोला होला नि त होइन, बुढी त बोल्दैन उता, मलाई टाउको दुखेको छ न चुप लागेर मलाई सुत्नु दियो भने होला नि त। तर त्यति मात्रै गरिदियो भने उसको ड्युटी पुरा भयो, कठोर भयो अरे हृदय के भयो अरे? त्यो त कठोर नबन नबन, सरी सरी मैले बोल्न जानिनँ भनेर सरी भनेर फकाएर माफ माग्यो भने चाहिँ हिसाब किताब मिल्यो, माफ मागेन भनेदेखि चाहिँ बस शैतान सक्सेस भयो। त्यसले गर्दा एफिसीको पत्री 4 अध्यायमा चाहिँ कसो भन्दैछ, एफिसीको पत्री 4 अध्यायमा आउनुहोस्। यस्तो कुरा बुझ्यो भने मात्रै भन्दैछ। यो 4 अध्यायको 26 र 27 पद पढ्नुहोस्।
रिसाओ तर पाप नगर, घाम अस्ताउनुभन्दा पहिले तिमीहरूको क्रोध मरोस्।
पाप नगर, रिस मरिहालोस् भनेको चाहिँ हिसाब किताब मिलाइहाल्नु, सरी भन्नु, किनभने घाम अस्ताइसकेपछि आजको च्याप्टर क्लोज भनेको। सुन्नुहोस्, अब आजको च्याप्टर क्लोज भयो तर राति नै मर्यो, सरी भन्नु नपाई मर्यो भने चाहिँ त्यो दिदीबहिनीले कोसिस गर्नुहोस्, बुढीसँग अनबन मात्रै भएको थियो अरे, एकदमै दामी सेवा गर्ने मान्छे अरे, मण्डली स्थापित गरेको अरे, जमिन दिएको अरे चर्चलाई, 40 वर्ष एल्डर गरेको अरे, सबै चर्चको मान्छेले सर्काउँथ्यो अरे। तर एक दिन मर्नुभन्दा एक दिन राति अगाडि बुढीसँग ठुस्केको थियो अरे, बुढीलाई सरी भनेन अरे, माफ मागेन अरे, अनि राति नै हार्ट एट्याक भएर मरेछ अरे। कहाँ जान्छ उसको आत्मा भन्नुहोस्, सिन्सियरली भन्नुहोस् त, किन कसरी जान्छ? आउनुहोस् मत्तीको किताबमा मत्तीको किताब, यसको अब सपोर्ट गर्ने अर्को भर्स चाहियो नि त, नरक जान्छ मात्रै भन्नु भएन होइन। मत्तीको किताबमा आउनुहोस् 6 अध्यायमा, पहिला 5 अध्याय पढौँ अनि 6 अध्याय पढौँ न। 5 अध्यायको 23 पद। अब यहाँ जहिले पनि हामीले भेटी भन्ने बित्तिकै पैसा मात्रै सम्झेको हुन्छ। 5 अध्यायको 23 पदमा म्याथ्यू 5:23, एकछिन भयो म पहिला बुझाउँछु, तर सुन्नुहोस् त, मलाई हेर्नुभयो भने बुझ्नुहुन्छ।
यसकारण
भेटी भनेको पैसा मात्रै होइन, भेटी भनेको बाजा बजाउनु पनि प्रभुको निम्ति भेटी दिएकै हो, गीत गाउनु पनि भेटी नै हो, हामीले अरूले गाउँदा हामीले गाएको पनि भेटी नै चढाएको प्रभुलाई, प्रार्थना गरेको पनि भेटी नै हो। कुनै पनि चर्चको एक्टिभिटी गरेको हाम्रो बाजेको लागि गरेको होइन, प्रभुको लागि गरेको, भेटी चढाएको। भेटी भन्नु सबजनाले हो। अब कुनै पनि कुरा गर्नुभन्दा अगाडि, त्यो भेटी चढ्नुभन्दा अगाडि चाहिँ बाइबलमा लेखेको छ, भेटी अर्पण हुनुभन्दा अगाडि चाहिँ मान्छे अर्पण हुनुपर्छ। कहाँ लेखेको छ अब त्यो पल्टाउँदैन, किन बाइबलमा कैन र हाबिल प्रभुलाई भेटी चढाउन आयो, अनि प्रभुको वचनमा लेखेको छ प्रभुले कैनलाई ग्रहण गर्नु भएन। सबजनाले सुन्नुहोस् है, कैनलाई ग्रहण गर्नु भएन अनि भेटीलाई ग्रहण गर्नु भएन भनेर लेखेको छ। फेरि त्यस्तै प्रकारले प्रभुले हाबिललाई ग्रहण गर्नुभयो, त्यस कारणले गर्दा भेटीलाई ग्रहण गर्नुभयो भनेर लेखेको छ। त्यसको मतलब चाहिँ भेटीभन्दा ठुलो चाहिँ व्यक्ति हो। के हो? भेटी चढाउने व्यक्ति हो। म तपाईँको घरमा आएँ, एकदम दामी खिर पाकेको रहेछ, पुडिङ एकदम दामी, 12 बजीदेखि मधुर आगो गरेर पकाएको अरे, बाक्लो दुधमा पकाएको अरे, एकदमै दामी, नेपालबाट चामल ल्याएर के पकाएको भन्नुहोस्? खिर। अनि तपाईँ र मलाई बोलाएर त्यो दिदीले घरमा खिर खान आउनुहोस् है भनेर, अनि बेलुका सबै हामी हेरिरहेको थियो, झर्को थाल पनि निकाल्यो। त्यहाँदेखि त खिर पस्किने बेलामा त उहाँले नाक कोट्याएर, के कोट्यायो भन्नु सबजना भन्नुहोस् न, अनि कान पनि कोट्याएर हो, अनि आछ्यौँ पनि गरे अरे हो। त्यहाँदेखि त अन्त यस्तो यस्तो पनि गरे अरे, यी दल्यो कि दलेन? त्यहाँदेखि पनि के पनि अचार पनि हाल्यो, पनि के पनि हालेर खिर पनि पस्केर ल्यायो भने चाहिँ खिर चाहिँ दामी हो कि होइन भन्नुहोस्? तर के चाहिँ अशुद्ध भयो? हात अशुद्ध भयो, मान्छे अशुद्ध भयो। त्यस्तै प्रकारले हामीले कुनै पनि सेवा गर्नुभन्दा अगाडि हामी व्यक्ति विशेष चाहिँ पहिला चोखो हुनुपर्छ। त्यसले गर्दा भन्दैछ यहाँनिर, अब पढ्नुहोस् 23 पद।
यसकारण तिमीले आफ्नो भेटी वेदीमा ल्यायौ भने र त्यहाँ तिम्रो विरुद्ध तिम्रो भाइको केही छ भन्ने सम्झना भयो भने आफ्नो भेटी त्यही वेदीको अघिल्तिर छोड र जाऊ, पहिले आफ्नो भाइसँग मेलमिलाप गर, त्यसपछि आएर आफ्नो भेटी चढाऊ।
हेर्नु कति इम्पोर्टेन्ट छ। अब 6 अध्यायमा आउनुहोस्, 6 अध्यायको 14 र 15 पद पढ्नुहोस्।
किनकि तिमीहरूले मानिसहरूलाई उनीहरूका अपराधहरू क्षमा गर्यौ भने तिमीहरूका स्वर्गीय पिताले पनि तिमीहरूलाई क्षमा गर्नुहुनेछ। तर तिमीहरूले मानिसहरूलाई उनीहरूका अपराधहरू क्षमा गरेनौ भने तिमीहरूका पिताले पनि तिमीहरूका अपराधहरू क्षमा गर्नुहुने छैन।
हेर्नु होइन कति सजिलो छ शिक्षा। त्यो त बुढी उतापट्टि फर्केर सुत्यो, फुस्सरी रिसायो। बुढाले भन्यो सरी ल माया सरी भन्यो, बुढीको नाम माया सरी, सरी ल भने पछि सिरक डल्लो परेर सुत्यो रहेछ। सुत्यो सुत्दैन मान्छे भन्नुहोस् न, अहिले पो यहाँ बेहोरा नदेखाएको त्यस्तो हुन्छ है। सुन्नुहोस्, म त प्र्याक्टिकल कुरा बताउँछु, किनभने प्र्याक्टिकल कुरामा हिट गरेन भने भोलिको दिन प्रभु आउँदाखेरि हामी छुट्टिने डर हुन्छ हो। त्यसले गर्दाखेरि अब बुढीले उता फर्केर सुत्यो, त्यतिकै भुस्सै निदाएछ। के गरेछ? राति नै बुढी हार्ट एट्याक भएर मरेको चाहिँ यति राम्रो थियो, यति जेनरस थियो, याद गर्नुहोस्। तर बुढालाई एउटा माफ नदिँदाखेरि प्रभुले उसलाई माफ दिँदैन भन्दैछ। माफ दिएन भनेदेखि त्यो मान्छे एउटा पापले गर्दा पनि नरक त्यस्तो डर लाग्छ। त्यसले गर्दा कति सेन्सिटिभ होला हाम्रो जिन्दगी चाहिँ। त्यसले गर्दा एफिसीको पत्रीमा के लेखेको छ, घाम अस्ताउनुभन्दा अगाडि भनेको चाहिँ 12 घन्टाभित्र हिसाब किताब मिलाइहाल्नु, किनभने राति के हुन्छ हुन्छ, भोलि कसले देखेको छ भन्दैछ। यो पढ्नुहोस् त एफिसीको किताब 4 अध्यायमा। अनि यस्तो खालको जीवन कहाँ बिताउँछ? बुढाबुढीहरूले यस्तो खालको डर राखेको हुँदैन, प्रभुलाई बिस्तारै बिस्तारै हेप्नु थाल्छ मान्छेले, त्यहाँबाट माफ पनि माग्दैन। कतिले त 15 दिनमा पनि सरी भन्दैन होइन। अन्त कोही त कोही कतिको मैले सुनेको बुढाबुढी 3 महिनासम्म बोल्दैन अरे। अनि मान्छे आउँछ अरे पाहुना, मान्छे आउँदा करले बोल्नुपर्छ अरे, किन मान्छे आउँदा त अब सिटिङ रुममा आएर बसेपछि त बोल्नै पर्यो। अनि त्यति बेला न्यु पारेर औ नुनको चिया बनाऊ ल भन्छ अरे। त्यस्तो रड्डी हुन्छ मान्छे दुई खुट्टे हो।
त्यसले गर्दा यहाँ अहिले मैले कुन चाहिँ किताब भने एफिसीको पत्री 4 अध्यायमा। अनि अब बाइबल चाहिँ मान्छेले जहिले भन्छ नि, बाइबल चाहिँ 5 किलोको बोकेर हिँड्छ हो, तर माप चाहिँ कसैलाई दिनु चाहँदैन। एफिसीको पत्री 4 अध्यायको यो पढ्नुहोस् त 26 र 27 पद।
रिसाओ तर पाप नगर, घाम अस्ताउनुभन्दा पहिले तिमीहरूको क्रोध मरोस्,
नगर, त्यो गरेन भने चाहिँ के हुन्छ? 27 पद
न त शैतानलाई ठाउँ नै दियो।
शैतानले कति जग्गा पायो त्यहाँ यति, सबैजना यति भन्नुहोस् त, यति जग्गा पायो, कसले जान्नु? त्यसले गर्दा हामीहरूको जिन्दगीमा कहिले पनि मृत्युले घन्टी बजाउँदै आउँदैन, नोटिफिकेसन पठाउँदैन। संसारमा हामी मर्दाखेरि अचानक नै मर्छौँ। इभन बिमार भएर क्यान्सर लागेर डक्टरले नै हामीलाई टाइम दिएको छ भने त्यो टाइमभित्र या त अगाडि पछाडि मर्छ, कति बेला मर्छ मर्छ थाहा हुँदैन। शैतानलाई ठाउँ नदेऊ भन्दैछ हो। आज अलिकति कति बेलासम्म हेर्नु, अलिक लामो हेर्दा हुन्छ आज, यता अनुमति। आज कोही बिमारी त छैन होला नि। अब किन भर्खर मैले यहाँ भूमिका बाँध्दैछु, मलाई मनमा त्यस्तो आउँदैछ हो। अब त्यसले गर्दा अरबको डेजर्टमा, अरबको मरुभूमिमा एउटा मान्छे ऊँट लिएर जाँदै रहेछ। अब अरबमा त के भन्छ, दामी दामी गाडी जाँदैन, ऊँट जान्छ नि त। ऊँटमा चढेर दिनभरि बलुवामा यात्रा गर्दै गर्दै गएपछि बेलुका चाहिँ मालिकले सानो उसको टेन्ट बनाएछ अरे, अनि ऊँट चाहिँ बाहिर सुत्यो अरे। अन्त अरबमा चाहिँ अब डेजर्टमा दिउँसो गरम हुन्छ, राति शीतल चिसो हुन्छ। त्यसले गर्दा राति भएपछि त ऊँटले भने अरे मालिकलाई, मालिक मालिक तपाईँको टेन्ट तपाईँलाई बोकेर कति टाढादेखि म यहाँ आएँ, मलाई त बाहिर चिसोले मर्नु आँटेँ, म त कमसेकम तपाईँले मलाई ख्याल गर्नु पर्दैन भने अरे हो। यसो मनमा लाग्यो भने त हो, यही ऊँटले मलाई बोकेर ल्यायो, अनि के गर्नु त भनेर सोधे अरे ऊँटलाई क्या। सोद्धा अब ऊँटले भने अरे, कमसेकम तपाईँको टेन्टभित्र यसो टाउको मात्रै हाल्नु दियो भने म भोलि बिहान फेरि तपाईँलाई बोकेर हिँड्नु सक्छु, मै चाहिँ भोलि बिहान मरिगएँ चिसोले भनेदेखि तपाईँलाई कसले लान्छ भनेर नि। अन्त भन्नु पनि ठिकै हो। अन्त उसको पालो त्यो चेन खोलेर त्यो टाउको चाहिँ हाल त उसो भने भनेर टाउको हाल्नु दियो अरे क्या। अनि टाउको हाले, अनि एकछिन पछाडि सुतेर 15 मिनट पछाडि यसो भन्यो अरे, अब विचार गर्नुहोस्, टाउको त तातो भयो, अलिकति घाँटी पनि तातो छ भने पो म तपाईँलाई भोलि बोकेर लान सक्छु, घाँटी त मेरो चिसो भएर कक्रेर जानु आँट्यो त, सास फेर्ने नली नै त्यही हो भने अरे हो। अन्त उसो भए हाल्न त अलिकति घाँटीमा हाल भन्थ्यो, घाँटीमा हालेर त्यसो गर्दै गर्दै अब उज्यालो त हुन आँट्यो अरे। अब तपाईँले मलाई यसो उँट भनेर माया गरेर अलिकति जिउ पनि घुसार्न दिनुभयो भने त तपाईँले त कसो मालिक र उँट त एउटै होइन, मैले तपाईँलाई बोकेर ल्याएको, ल अब निन्द्रा लट्ठा निन्द्रा ल त तपाईँ आज सर्नु त भनेर सर्यो अरे कि। बिहान उज्यालो हुँदाखेरि त उँट चाहिँ भित्र रहेछ अरे, मालिक बाहिर रहेछ। त्यस्तै प्रकारले शैतानलाई एकखेप ठाउँ दिएपछि चाहिँ उसले फुटहोल्ड भन्छ नि इङ्ग्लिसमा, फुटहोल्ड भनेको जग्गा बनाउँदै बनाउँदै आज रिसायो माफ मागेन, भोलि अर्काको ब्याकबाइटिङ गर्यो केही जस्तो पनि हुँदैन, पर्सि अलिकति भुतभुतायो केही जस्तो पनि हुँदैन, प्रभुले पनि केही गर्नुहुन्न, पवित्र आत्माले पनि कहिले नभुतभुता न भनेर मुख बन्द गरिदिने भएन, अर्काको ब्याकबाइटिङ गर्ने बेलामा ब्याकबाइटिङ नगर्न भनेर मुख पनि स्टप गरिदिँदैन। त्यहाँबाट क्रिस्चियनले चाहिँ प्रभुलाई हेप्दै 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 जान्छ, ए केही पनि हुँदैन सर, ए केही पनि हुँदैन सर भनेर हेप्दै जान्छ। अझै हेल्थ पनि राम्रो हुँदै गयो, नोकरी पनि राम्रो हुँदै गयो भनेदेखि त झन् साह्रो हेप्न थाल्छ त्यहाँ प्रभुलाई, हेप्दै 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 डाँडा काटेको थाहा हुँदैन।